महालक्ष्मी नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि महालक्ष्मी नगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्ने सम्बन्धमा हामीले चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ व्यापक छलफल गऱ्यौँ र त्यो अनुसार चाहिँ महालक्ष्मी नगरपालिकाले फोहोरलाई हामीले चाहिँ वेस्ट वाटर अनि सलिड वेस्ट र त्यसपछि फिकल यो तिनवटैलाई चाहिँ इन्टिग्रेटेड एप्रोचमा यसलाई चाहिँ के भन्दा सम्बोधन गर्नुपर्छ र यसको व्यवस्थापन गर्नुपर्छ भन्ने सोचको विकास गर्यौँ।
अब लुकी छिपी केही चाहिँ त्यस्ता गाडीहरू राखेका त्यस्ता डिस्लजरहरू छन् जसले खाली गर्छन्, तर लुकेर गर्छन् अनि चाहिँ अव्यवस्थित तरिकाले खोलाको छेउमा, जङ्गलको छेउमा कहीँ लगेर फालिदिन्छन्। त्यो एउटा सङ्क्रमण त्यहाँबाट पनि बढ्ने देखिन्छ र उनीहरू कोस्टली, पैसा बढी लिन्छ सेप्टिक ट्याङ्क डिस्लज गर्न, खाली गर्नको लागि। त्यो हिसाबले अब पुरै लाइसेन्स होल्डर पुरै नगरपालिकाको होइन, ब्ल्याक एन्ड व्हाइटमा पुरै व्यवस्थित तरिकाले भयो भने सेप्टिक ट्याङ्क खाली गर्ने खर्च पनि कम लाग्छ र सङ्क्रमण पनि फैलिन्न, कसैले लुकाएर लाज मानेर गर्नुपर्ने पनि हुँदैन। र एउटा व्यवस्थित तरिकाको भएकोले त अटोमेटिक उनीहरूलाई स्वास्थ्यको हिसाबले पनि र आर्थिक हिसाबले पनि फाइदा हुने हो।
त्यो होल्डिङ ट्याङ्कबाट चाहिँ जुन चाहिँ लिचेटहरू बाहिर गएर हाम्रा सबै वाटर बडिजहरू चाहिँ कन्टामिनेटेड भइरहेको अवस्था छ र जसले गर्दाखेरि नेपाल सरकार, युनिसेफ, डब्लुएचओले चाहिँ अरबौँ डलर खर्च गरिरहेको छ, तर पनि के भन्दाखेरि वाटर बर्न डिजिजहरू, कलेरा, टाइफाइड लगायतका अन्य अरू वाटर बर्न डिजिजहरू चाहिँ के भन्दाखेरि निर्मूल हुन सकेको छैन। यसको एउटा one of the major reason is के भन्दाखेरि हाम्रो घरहरूमा बनेको सेप्टिक ट्याङ्क चाहिँ प्रपरली म्यानेज नहुनुको कारणले हो।
सेप्टिक ट्याङ्कबाट जुन हामीलाई दिशा जाने लेदो फेकल जुन हामी भन्छौँ अङ्ग्रेजीमा, त्यो चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यही इस्युलाई नै लिएर त्यही इस्युलाई नै सम्बोधन गर्नको लागि यो ट्रिटमेन्ट प्लान्ट हामी के भन्छ लामाटारमा बनाउन गइराखेका छौँ।
अब बेसिकल्ली हामीहरूले चाहिँ अब जुन कुहिने फोहोर छ त्यसबाट मलै बनाउने र हामीले यहाँ कौशी खेती र करेसाबारी खेतीलाई प्रोत्साहन गर्ने कार्यक्रम हामीले कृषिसँग त्यसलाई जोडेका छौँ। त्यस कारणले हाम्रो फोहोरको ठुलो हिस्सा चाहिँ हाम्रो कृषि कार्यमा त्यसलाई प्रयोग गर्छौँ र सकभर चाहिँ हामी तरकारीमा यो चालु आर्थिक वर्षमा हामी आत्मनिर्भर हुने खालको त्यो तयारी छ र कृषिमा त्यही ढङ्गको चाहिँ नि लगानी भएको छ, कार्यक्रमहरू पनि स्वीकृत भएको छ। र अरू जुन चाहिँ पुनः प्रयोग हुने खालका जुन नसड्ने फोहोरहरू छन् तिनीहरूको चाहिँ पुनर्प्रयोग गर्नको लागि हामीहरूले व्यवस्थापन गर्ने तयारी छ।
प्रशोधन गरिसकेपछि त्यसबाट आएको पानी जुन हुन्छ त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यो पानी स्वास्थ्यसँग सम्बन्धित नभएका अन्य प्रयोजनको लागि प्रयोग गर्न सक्छौँ तत्कालको लागि। तपाईँले भन्दाखेरि कृषिमा तपाईँले सिँचाइको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ अब जमिनमा चाहिँ तपाईँले त्यसलाई चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। र दोस्रो भनेको त्यसबाट मल हुन्छ, जुन ठोस वस्तु हुन्छ, त्यो ठोस वस्तु मलको रूपमा उत्पादन हुन्छ। त्यसबाट चाहिँ हामी बायोग्यास निकाल्न सक्छौँ, बायोग्यासलाई चाहिँ उत्पादन गर्न सक्छौँ, जुन बायोग्यास भनेको व्यावसायिक रूपमा नै त्यसलाई उत्पादन गरेर बिक्री वितरणहरू भइरहेको अवस्था।
ट्रिटमेन्ट प्लान्ट जुन बन्न गइरहेको छ त्यो ट्रिटमेन्ट प्लान्ट चाहिँ तयारी भइसकेपछि हामी त्यसलाई चाहिँ कडाइका साथ कार्यान्वयन गरेर चाहिँ कारवाही समेत पनि गर्छौँ। अहिले मिनिमम चाहिँ डिस्लजिङ पिरियड हामीले 3 वर्षको राखेका छौँ र महालक्ष्मी नगरपालिकाले चाहिँ हामीले चाहिँ के भन्दा मानव मलमूत्र व्यवस्थापनको लागि चाहिँ हामीले विनियम समेत पनि बनाइसकेको अवस्था छ र त्यो विनियमबाट पनि हामीले यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले सबै चिज राखेको छ।